नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र विभिन्न व्यक्तिहरूको धारणा अनि अन्तिममा हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ, यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। आजको दिन मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा नेप्से घटेको छ 1.93 अङ्कले घटेको छ, एकदमै झिनो अङ्कको गिरावट हो, 0.09% गिरावट मान्न सकियो। 101वटा कम्पनीको मूल्य चाहिँ बढेको छ आजको दिनमा, कतिपयमा सर्किट पनि लागेको छ। 135वटा कम्पनीको मूल्यमा गिरावट देखियो है, 135वटा कम्पनीको मूल्यमा गिरावट छ र 11वटा कम्पनीको मूल्यमा परिवर्तन भएन भनेपछि इन्डिसिसिभ मुडमा लगानीकर्ताहरू दोधारमा चाहिँ बढ्दैछन् भनेर बुझ्नु पर्यो, अथवा लगानीकर्ताहरू किनौँ कि बेचौँ भन्ने दोधारमा बढी देखिन्छन् भन्ने कुराको सङ्केत चाहिँ अनचेन्जमा धेरै कम्पनी हुने देखाएको छ। आजको टप गेनर्समा हेर्नुहुन्छ भने ENL परेको छ, सर्किट लागेको छ, भगवती हाइड्रो पावर सर्किट लागेको छ, MSHL Mitsolo hydro power circuit लागेको छ, BNHC circuit लागेको छ, मान्डुमा सर्किट झन्डै लाग्न खोजेको देखिन्छ। त्यसै गरी SMHLमा पनि झन्डै सर्किट लाग्न थालेको देखिन्छ, SMHL 7% भन्दा बढीले बढेको छ, GILB र NHDL पनि राम्रो प्रतिशतले बढेको देखिन्छ। टप लुजर्समा हेर्नुहुन्छ भने MKHL परेको छ आजको दिनमा, अस्तिको दिनमा सर्किट लागेको थियो, आज चाहिँ 6% भन्दा बढीको गिरावट छ, 68मा क्लोजिङ दिएको छ, 468। नारायणीमा आज 5% भन्दा बढीको गिरावट, PFLमा पनि राम्रो गिरावट देखिन्छ। त्यसै गरी अरू गिरावट बढी आउनेमा CFCL, शिवश्रीमा पनि पछिल्लो समय अस्ति बढेको थियो, आज घटेको छ। NFSमा पनि 2% भन्दा बढीको गिरावट। लुजर्समा त्यस्तो स्ट्रेन्थ चाहिँ देखिँदैन जसरी गेनर्समा देखिन्छ है, पर्सेन्टको आधारमा हेर्छौँ भने, र सङ्ख्याको आधारमा पनि गेनर्समा अधिकांश कम्पनीहरूको बढोत्तरीको प्रतिशत बढी छ कि हेर्नुहुन्छ भने। आजको दिनमा अलिकति हाइड्रो पावरमा केही चाम देखियो है, हाइड्रो पावरमा चाहिँ। त्यसै गरी आजको दिनमा टर्नओभरको आधारमा बढी टर्नओभर हुने टप 5 कम्पनीमा चाहिँ NRN, CHDC, PFL र HLBSL परेका छन्, SMHL पनि परेको छ। टप भोल्युमका साथ कारोबार हुनेमा NRN, SAEF, PFL, LEMF र SMHL परेका छन्। टप ट्रान्ज्याक्सन हुने कम्पनीमा PFL, HRL, NRN र CHDC अनि SMHL परेका छन् है। आज 4 अर्बभन्दा बढीको भोल्युम आएको छ, 59,650वटा टोटल ट्रान्ज्याक्सन भएका छन् भने 322वटा कम्पनीको आज बजारमा कारोबार भएको देखिन्छ। इन्डेक्सहरू हेरौँ, नेप्से इन्डेक्समा गिरावट, सेन्सिटिभ फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा गिरावट छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा hotel and tourism, hydro power, investment, micro finance र ट्रेडिङ इन्डेक्समा बढोत्तरी छ भने अरू सबैमा चाहिँ गिरावट देखिन्छ। अब सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। आजको दिनमा ब्याङ्किङ सेक्टरमा 3वटा मात्रै कम्पनीको मूल्य बढ्यो, बढोत्तरीमा स्ट्रेन्थ चाहिँ छैन भने गिरावटमा केही स्ट्रेन्थ छ सङ्ख्याको आधारमा र प्रतिशतको आधारमा पनि। आज धेरै कम्पनीको मूल्य घट्नु अझै पनि गिरावटमा स्ट्रेन्थ छ भनेर चाहिँ बुझ्न सकिन्छ। र सिद्धार्थ ब्याङ्क लिमिटेडको मूल्यमा परिवर्तन भएन। चार्टबाट ब्याङ्किङ सेक्टर हेर्नु छ भने अझै पनि स्पष्ट रूपमा बढ्ने सङ्केत आइसकेको छैन। सर्ट टर्मको लागि हामी चाहिँ किन्दैछौँ, मिड टर्मसम्म किन्दैछौँ भने स्पष्ट रूपमा बढ्ने सङ्केत आएपछि इन्ट्री गर्छौँ भने इन्भेस्टमेन्टको लागि घट्दै गर्दाखेरि सपोर्ट जोनमा आएका कम्पनीहरू जति पनि हामी बाई गर्न सक्छौँ यो सेक्टरमा। अब एक हिसाबले सेक्टर जुन बटममा छ भन्दा पनि हुन्छ, एउटा राम्रो स्विङ पछि करेक्सन चल्दैछ। 10,064को लेभलसम्मको करेक्सन हामी स्वाभाविक मान्छौँ, त्योभन्दा पनि तल आउन थाल्यो भने अलिकति रिस्क बढ्दै जान्छ। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आजको दिनमा एउटा कम्पनीको मूल्य बढ्यो KRBL र 15वटामा करेक्सन देखियो। एमडिबीमा अलिक बढी प्रतिशतको करेक्सन छ। अब सङ्ख्याको आधारमा गिरावटमा स्ट्रेन्थ भनौँ होइन, किनभने सङ्ख्या बढी देखियो घट्नेहरूमा। मूल्यको आधारमा पनि केही हदसम्म स्ट्रेन्थ नै छ र चार्टले पनि के भन्छ त भन्दा विकास ब्याङ्कले सपोर्टलाई ब्रेक दियो भन्छ, भनेपछि विकास ब्याङ्कमा अझै पनि करेक्सन आउन सक्ने सम्भावना अधिक भयो, बढेर गयो भनेपछि यो सपोर्टलाई ब्रेक गरेपछि अब हामी स्पष्ट रूपमा जबसम्म यो रेसिस्टेन्स बन्छ 4037को लेभललाई जब भोल्युमसहित तोड्दैन तबसम्म हामी इन्ट्री नगर्ने सर्ट टर्मको लागि हो भने। लङ टर्मको लागि हो भने केही कम्पनी जो बढेका छैनन् अथवा बढ्न बाँकी छन्, तल्लै छन्, त्यस्ता कम्पनी हेर्न सक्छौँ। जस्तो MLBBLहरू कति घट्ने त, घट्ने ठाउँै छैन, धेरै सपोर्टको नजिक छन् होइन। सप्तकोशी चाहिँ घट्न सक्छ। यो बढी बढेका जो सप्लाई कम भएका बढी बढेका थिए तिनीहरूमा करेक्सन आउन सक्छ भने यो GBBL भयो, LBBL भयो, मुक्तिनाथ भयो, यिनीहरूको धेरै घट्ने ठाउँ छैन। यस्ता कम्पनीतर्फ चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ भने अन्य धेरै बढिसकेकोमा चाहिँ बुक गर्ने अथवा स्टप लस गर्नेतर्फ ध्यान दिनुपर्ने बेला देखिन्छ। विकास ब्याङ्कमा प्राविधिक रूपमा चाहिँ त्यो देखिन्छ। उसो त डिसिजन तपाईँको आफ्नो रहोस्। फाइनेन्समा आज 15मा 15वटा कम्पनीको मूल्य घटेको छ। फाइनेन्समा के हुन्छ भन्दाखेरि एक दिन बढ्ने र फेरि चाहिँ मूल्य घट्ने खालको सिनारियो चाहिँ बढी देखिएको छ है। चार्टबाट हेर्दाखेरि फाइनेन्स कस्तो देखिन्छ एकपटक हामीले फाइनेन्सलाई चार्टबाट पनि हेरौँ। चार्टबाट पनि आजको दिनमा भोल्युम चाहिँ खासै छैन, मूल्य चाहिँ अलिक उच्च तरिकाले नै घट्यो है। फाइनेन्समा बढी बढेका कम्पनीमा हामी प्रफिट बुकिङतर्फ नै ध्यान दिनुपर्छ भनेको थिएँ हिजोको दिनमा। पिएफएल यो बढी बढेका कम्पनीहरू बढी घट्ने सम्भावना अधिक रहन्छ। एनएफएस लगायतका कम्पनीमा अझै पनि आज पनि एकदम बियरिस टाइपका क्यान्डलहरू बनिरहेका छन्। करेक्सन लम्बिन सक्छ अर्को हप्ता पनि। यद्यपि हामी विकली एनालाइसिसमा थप विश्लेषण गर्ने नै छौँ सेक्टरहरूलाई फेरि पनि है त। होटल एन्ड टुरिज्ममा हामी हेर्छौँ भने 3वटा कम्पनीको मूल्य बढेको छ। सिजिएच, सिटी र एसएचएलको मूल्य बढेको हो, 3वटाको घटेको छ। घट्नेमा पनि बढ्नेमा पनि खासै स्ट्रेन्थ छैन। केडिएलमा प्रफिट बुकतर्फ ध्यान दिनु होला भने अरू चाहिँ खासै डराउनु पर्छ जस्तो मलाई लाग्दैन। प्राविधिक रूपमा हेर्दाखेरि आज हायर प्राइस रिजेक्सन भएको छ। जबसम्म यसले यो 5339को लेभललाई भोल्युमसहित तोडेर क्लोज दिँदैन तबसम्म हामी नजाँदा नै हुन्छ, तल्लो जोन कुर्दा बेटर हुन्छ है। होटलको सेक्टरको कुरा गर्दाखेरि चाहिँ हाइड्रो पावरमा आज 47वटाको मूल्य बढेको छ। मैले भनिरहेको छु हाइड्रो पावर एकदम चलि नै रहन्छ, निरन्तर रूपमा चलिरहन्छ। तपाईँले कुनै पनि यस्तो दिन पाउनु हुँदैन जुन दिनमा चाहिँ हाइड्रोमा एक दुई कम्पनी पनि नबढेको होस् अथवा हाइड्रोमा पुरै रातो हुने सम्भावना अब एकदमै कम छ, किनभने यसमा रोटेसनमा चलिरहन्छ। यो विदिन सेक्टर नै रोटेसन हुन्छ। यो कुन यो सेक्टरमा कहिले चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ भएका कम्पनीमा एकदमै सर्किट लागेको छ, कहिले विक भए पनि सप्लाई कम भएकोमा सर्किट लागेको छ। डिफ्रेन्ट टाइपको कम्पनीहरू डिफ्रेन्ट टाइममा चलिरहेको छ। तपाईँले चाहिँ हाइड्रोलाई हेर्नुहुन्छ भने टप लुजर्स र गेनर्समा जता पनि हामीले चाहिँ हाइड्रोलाई देखिरहेका हुन्छौँ, किनभने यो सेक्टर नै बढी चलायमान छ, बढी भोलाटाइल छ अनि यसको चाहिँ अप एन्ड डाउन बढी भइरहेको छ है। चार्टबाट हेर्नुहुन्छ भने अब हाइड्रो त्यस्तो एउटा सपोर्टको नियर छ, अब हामी हाइड्रोमा त्यति डराउनु पर्दैन। सेक्टर खासै बढेको छैन। यता कम्पनीमा चाहिँ हेर्नुहोस् त अब सर्किट लागेर बढिरहेका छन् एकाध कम्पनीहरू, 1 2 3 ल दुईटामा त सर्किट नै लागेको छ। 6 7 5% बढ्ने कम्पनीको सङ्ख्या पनि बढी नै छ है। त्यस कारणले हाइड्रोमा तपाईँले यस्तो कम्पनी पत्ता लगाउनुहोस् जसको केही हदसम्म फन्डामेन्टल पनि होस् र केही हदसम्म चाहिँ तपाईँको त्यसमा चाहिँ फन्डामेन्टल र प्लस चाहिँ तपाईँको यसमा सप्लाई पनि कम भएको र फन्डामेन्टल पनि बढी भएको कम्पनी तपाईँले भेट्न सक्नुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि बेटर हुनसक्छ है। हाइड्रो पावर सेक्टरको कुरा गर्दाखेरि इन्भेस्टमेन्टमा आजको दिनमा चाहिँ 6वटा कम्पनीको मूल्य बढेको देखिन्छ हैन, एउटा कम्पनीको मूल्य चाहिँ घटेको छ, घट्नेमा चाहिँ निफ्रा परेको छ। इन्भेस्टमेन्टमा आज बढ्नेमा चाहिँ इएनएलमा सर्किट लागेको छ भने अरूमा चाहिँ खासै स्ट्रेन्थका साथ बढेको छैन। समग्रमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर चाहिँ कस्तो देखिन्छ त प्राविधिक रूपमा भन्दा बेटर देखिन्छ है। टेक्निकल्ली पनि सपोर्ट जोनमा आएर जब सकारात्मक रियाक्सनहरू देखिन्छन् तब हामी चाहिँ बाईको लागि हेर्ने गर्छौँ है त्यो कम्पनीहरूलाई चाहिँ अहिले त्यो देखिएको छ। त्यसै गरी अर्को सेक्टर हेरौँ, लाइफ इन्सुरेन्स सेक्टर हेर्नुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ आजको दिनमा एउटा मात्र एलआइसिएनको मूल्य बढेको छ अनि 10वटाको गिरावट छ। गिरावटमा खासै स्ट्रेन्थ छैन, सङ्ख्याको आधारमा स्ट्रेन्थ भए पनि सपोर्ट नजिक भएको सेक्टर हो। तपाईँले यसमा त्यति धेरै रिस्क चाहिँ छैन अहिले लिँदाखेरि। रिस्क रिवार्ड रेसियोमा कम रिस्क र बढी रिवार्ड देखिने, समय लाग्ला किनभने साइडवेजमा छ, ब्रेकआउट दिन टाइम लाग्छ, तर रिस्क रिवार्ड रेसियोमा कम रिस्क रहेको, जस्तो आरएनएलआई त एकदम बटममै छ, हेर्नुहोस् त कस्तो राम्रो सपोर्टमा छ, यद्यपि ब्रेकडाउन दिँदै दिँदैन भन्ने चाहिँ हुँदैन, तर एउटा राम्रो सपोर्ट जोनमा चाहिँ देखिन्छन् लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू। सो हामीले चाहिँ लाइफ इन्सुरेन्सलाई अलिअलि ब्याङ्क जस्तै घटिरहँदाखेरि अब जस्तो कतिपय त सपोर्ट जस्तो पिएमएलआई हेर्नुहोस् त ठ्याक्कै सपोर्टमा बटममा छ, यस्तो कम्पनीहरू किन्नको लागि हामी डराउनु खासै पर्दैन। एज अ होलमा लाइफ इन्सुरेन्स सपोर्टको नियर छ, बाई गर्न मिल्छ, बिस्तारै किन्दै गर्दा राम्रै हुन्छ भन्ने चाहिँ मेरो सुझाव हो यसमा चाहिँ है। लाइफ इन्सुरेन्स सेक्टरमा म्यानुफ्याक्चरमा अब छिटो बढ्ने सम्भावना चाहिँ अलिकति कम छ लाइफमा। म्यानुफ्याक्चरमा आज 3वटा कम्पनीको मूल्य बढेको छ, 4वटाको घटेको छ। गिरावटमा आज युएनएल अलिक पर्सेन्टको आधारमा बढी पर्सेन्टले घट्यो, शिवमको मूल्य परिवर्तन भएन। प्राविधिक रूपमा म्यानुफ्याक्चरलाई हेर्छौँ भने त्यति राम्रो सिनारियो छैन। जबसम्म यसले पुरानो हाई तोड्दैन तबसम्म हामीले चाहिँ यसलाई होल्ड नै गर्दाखेरि पनि सरी तोड्दैन तबसम्म सर्ट टर्मको लागि हेर्दैनौँ। र एउटा यसमा सकारात्मक कुरा मैले पहिला पनि जोडेको थिएँ कि पुरानो हाईभन्दा माथितिर पुगेको छ, यसलाई मान्छौँ भने पनि माथि छ, यसलाई मान्छौँ भने पनि माथि नै क्लोजिङ दिएको कारणले यसमा चाहिँ एउटा हायर लो बन्छ कि भन्ने अनुमान हामीले आकलन त्यो गर्न सक्छौँ है। यो सेक्टरमा चाहिँ समग्रमा हेर्दाखेरि त्यस कारणले पनि कम्पनी रोजेर एकाधमा लगानी गर्दा हुन्छ। जस्तो GCIL सपोर्टबाट रियाक्सन आएको छ, इन्ट्री गर्न सक्छौँ। सोना पनि अब डोजी क्यान्डलहरू फर्मेसन भएको छ सपोर्ट नियरमा आएर, त्यसकारण हामीले यो सेक्टरबाट यस्ता खालको कम्पनीमा ट्रेड लिन सक्छौँ। सर्वोत्तममा अझै पनि सिनारियो गतिलो देखिएको छैन। शिवम अलिकति सप्लाई बढी भएको छ है, HDL पनि कुनै मोमेन्टम छैन, विथ भोल्युम नै डाउन भइरहेको छ, खासै भएन भने चाहिँ अलिक सस्तो खालको ट्रेडको लागि GCIL र सोनामध्ये एउटा चाहिँ अब बिस्तारै नजर लगाउँदै गर्दा बेटर हुन्छ भन्ने चाहिँ मेरो सुझाव मात्रै हो, डिसिजन तपाईँको। माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने आजको दिनमा 31वटा कम्पनीको मूल्य चाहिँ बढेको देखिन्छ र 22वटाको घटेको छ। यो पनि अब यो सेक्टर पनि हाइड्रो पावर जस्तै अब रोटेसनमा चलिरहन्छ, किनभने यसमा पनि डिफ्रेन्ट टाइपका कम्पनीहरू तपाईँले पाउनुहुन्छ। सप्लाई कम भएका फन्डामेन्टली कमजोर, सप्लाई कम भएका फन्डामेन्टली स्ट्रङ र एकदम महँगो पुगिसकेका, सप्लाई बढी भएका मूल्यको आधारमा चाहिँ सस्तो बढ्न नसकेका, फन्डामेन्टल राम्रा तर सप्लाई चाहिँ बढी भएर बढ्न नसकेका, यस्ता डिफ्रेन्ट टाइपका कम्पनीहरू छन्। कुनै पनि खालको कम्पनीमा रोटेसन हुँदै चल्न सक्छ। त्यसकारण यो माइक्रो फाइनेन्स पनि हामीले एकपछि अर्को गर्दै कम्पनी चेन्ज गर्दै हामी यसमा बाई सेल गरिरहन सक्छौँ। त्यस्तो टाइपको सेक्टर हो यो। एकदमै रेसिस्टेन्स एरियामा आएको छ, यसलाई चाहिँ अब अलर्ट जोनमा चाहिँ पुगेको छ। सो आज सेलिङ आउनु स्वाभाविक पनि देखिएको छ। यसपटक यो रेसिस्टेन्सलाई तोड्छ या तोड्दैन हेर्न बाँकी छ। राम्रो प्रफिट भएकामा अब अलर्ट भएर अलिकति अलर्ट भएर सेलिङतर्फ पनि ध्यान दिनुपर्छ है। यो सेक्टरमा अब चाहिँ पार्सेली भए पनि प्रफिट बुक गर्ने हो कि भन्नेतर्फ ध्यान दिने बेला चाहिँ भएको देखिएको छ। त्यसै गरी म्युचुअल फन्डमा आज 14वटाको मूल्य बढेको छ, 20वटाको मूल्य घट्यो, त्यसै गरी 2वटाको मूल्य परिवर्तन भएन। नन लाइफ अर्को मैले बाई गर्न मिल्ने सेक्टर मानेको छु। सालिको सामान्य अङ्कले बढेको छ, 10वटाको मूल्यमा गिरावट, खासै स्ट्रेन्थ छैन गिरावटमा भनेपछि हामीले चाहिँ यो सेक्टरलाई पनि बाईको लागि नन लाइफलाई पनि हेर्न मिल्छ। अब सपोर्टको नियर पनि आउँदैछ। एग्रेसिभली बाई गर्नको लागि प्राविधिक रूपमा त्यस्तो सिग्नल आएको छैन, तर सपोर्ट जोनको नजिक र नजिकमा अर्को सपोर्ट पनि भएको कारणले अब आफूलाई मन परेका कम्पनीहरू, फन्डामेन्टल राम्रा कम्पनीहरू बिस्तारै उठाउँदै राख्ने बेला चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ। उसो त डिसिजन तपाईँको होस्। सपोर्ट जोनको नजिक भएको एउटा राम्रो सेक्टर चाहिँ नन लाइफ पनि हो। सप्लाईको हिसाबले पनि त्यति धेरै सप्लाई नभएको सेक्टर हो। सपोर्ट जोनमा भएको कम्पनीहरू तपाईँले पार्सियल्ली गर्दै लिँदै गर्दा हुन्छ नन लाइफमा पनि भन्ने लाग्छ, प्राविधिक रूपमा पनि। अदर्समा आज 3वटा कम्पनीको मूल्य बढेको छ। MKLB 4% भन्दा बढीले बढेको छ। NWCL यिनीहरू चाहिँ पुरानो हाईसम्म जाने, सामान्य करेक्सन आए पनि एकपटक पुग्छन् भन्ने देखिएको छ। HRL, NRIC आज घटेका छन्। रिइन्सुरेन्समा त्यति चाम छैन, तर त्यो भनेर इग्नोर नगर्नुहोस्। यो सेक्टरमा पनि अब ढिलो चाँडो तिनीहरूको पनि पालो आउँछ। अदर्समा चाहिँ के देखिएको छ, प्राविधिक रूपमा चाहिँ आज हायर प्राइस रिजेक्सन भएको छ। त्यसकारण यसमा प्रायः चाहिँ HRL र NRIC को जुन एउटा सेलिङ आइरहेको छ त्यसले गर्दा सेक्टरलाई नै इफेक्ट गरिरहेको छ। अब यी कम्पनीहरू दुईटामा पनि मध्ये एउटा कम्पनीलाई तपाईँले नजर लगाउँदै गर्दा हुन्छ। HRL को भने अब केही समयमा लकिङ खुल्नेवाला छ म्युचुअल फन्डको, त्यसले केही इफेक्ट गर्न सक्छ। यसले चाहिँ ट्रेन्ड चेन्ज गर्न सकेको छैन। मैले भनेको छु यहाँबाट हेर्नुहुन्छ भने निरन्तर रूपमा यसले चाहिँ लोवर हाईहरू फर्मेसन गरेको छ। अब फेरि चाहिँ त्यो म्युचुअल फन्डको लकिङ खुलेपछि एकचोटि अलि ठुलो फल हुनसक्छ, त्यसको लागि हामी अलर्ट रहनुपर्छ। 500सम्म एकपटक आयो भने चाहिँ त्यो राम्रो किन्ने अवसर हुनसक्छ है त। अब HRL अनि त्यसपछि यसको 80% राइट सेयर पनि आउने कुरा छ, त्यो कुरा पनि मैले यहाँनिर जोडेँ। अलिकति पोजिसनल, अलिकति लङ प्लान गराउनु होला। HRLमा सर्ट टर्मको लागि त्यति बेटर देखिएको छैन। BBC र STC दुवैको मूल्य बढेको छ। मैले दुई मध्ये एक कम्पनी लिन मिल्छ भनेर भनेको चाहिँ केही समय भइसकेको छ। यतातिर हुँदाखेरि मैले भनेको थिएँ सपोर्ट छ, एउटा दुई मध्ये एउटा लिँदा हुन्छ, अझै पनि दुई मध्ये एउटा लिइराख्दा राम्रै हुन्छ। बुलसम्मको सिनारियो हेर्नुहुन्छ भने है, बुलसम्मको लागि भनेर अब बिचमा सानातिना उतार चढावहरू आउलान्, रेसिस्टेन्सहरूमा रियाक्सन होला, दुई मध्ये एउटा कम्पनी लिइराख्दा राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। उसो त डिसिजन तपाईँको आफ्नो रहोस् है त। यो चाहिँ सेक्टर वाइज प्राविधिक रूपमा देखिएको कुरा, समरीका कुराहरू हामीले गऱ्यौँ। अब हामीले एउटा दुईटा न्युजहरू जोडौँ, त्यसपछि फ्लोर सिट हेरेर निष्कर्षमा पुग्छौँ। यो नेपाली पैसाबाट न्युज जोड्दैछु। शेयर बजार सुस्त बन्नुका के कारण छन् भन्ने सन्दर्भमा लगानीकर्ताको मनोबल उच्च हुन नसक्दा बजारले गति लिन नसकेको अनुमान गरिएको छ। यस्तै अल्पकालीन कारोबारको रणनीति थप घटेपछि मात्र बजार प्रवेश गर्ने हुन सक्छ। यसले पनि खरिद पक्ष थप कमजोर बनाएको देखिन्छ। बजारमा नयाँ लगानीकर्ता नआउनु, पुरानाको यो क्रय शक्ति होला, किन्न सक्ने क्षमता कम हुनु यसअघि नाफा बुक गरेकाहरू अझै वेट एन्ड सीको अवस्थामा रहनुले पनि बजारलाई थप सुस्त बनाइरहेको अवस्था देख्न सकिन्छ। बजेट मार्फत करका दर घट्ने अपेक्षा गरिएको भए पनि त्यो पुरा हुन सकेन। यता ठूला लगानीकर्ताहरू सेयर धितो कर्जामा क्यापको कारणले भने जसरी चाहिँ प्रवेश गर्न पाइरहेको अवस्था छैन। यसको पनि इफेक्ट हुन सक्छ। अल्पकालीन रूपमा यस्ता कुराहरू बजारमा असर पार्ने गर्छ। फेरि ट्रेडरहरूले ध्यान बढेको बेला बेच्ने र राम्रैसँग घटेपछि मात्र खरिद गर्ने गरेका हुन्छन्। यस कारणले पनि यो चाहिँ ट्रेडरहरूले के गर्छ, एउटा यतिमा किन्छु र यतिमा बेच्छु भन्ने अलिक एउटा चाहिँ पर्टिकुलर राम्रो करेक्सन नआउँदासम्म इन्ट्री नगर्दाखेरि पनि हो। र अहिले सबैहरू चाहिँ लो क्यापमा बढी ध्यान दिएको कारणले हाई क्याप बन्न नसकेको कारणले बजारलाई पुस गर्न नसकेको भई जस्तो देखेको छ। यद्यपि सेयर बजारमा उतार चढावहरू चाहिँ आइरहन्छन्, घटेको बजार बढ्छ, बढेको बजार फेरि घट्छ, यो सामान्य कुरा नै हो। यसर्थ दिनौँ हुने गडबडका लागि खासै ठुलो कारण पनि चाहिँदैन। माग र आपूर्तिको सामान्य सिद्धान्तले पनि बजारमा यस्ता कुराहरू बताइरहेको हुन्छ। बजारले आकर्षक गति लिन नसकेकाले अहिलेसम्म खासै नयाँ लगानीकर्ताहरू पनि भित्रिएका छैनन्। सामान्यतया नयाँ लगानीकर्ता प्रवेशका लागि सेयर बजार बढेको छ, यसमा लगानी गर्दा लाभ हुन्छ भन्ने किसिमको वातावरण चाहिँ बजारमा आउनुपर्छ। यी कारणहरूले चाहिँ खासै बजार बढ्न सकिरहेको छैन। त्यसैगरी झिनो अङ्कले घट्यो नेप्से, जानकार भन्छन् बजारले आगामी साताबाट गति लिन्छ। आजको बजारबारे के भन्छन् त विभिन्न जानकारहरू भन्दाखेरि नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन् बजार 1800 बिन्दुबाट बढेर माथि गएकाले अहिले बजारमा नाफा भोग भइरहेको छ। बजारले कुनै पनि बेला फेरि नयाँ फड्को मार्न सक्छ। अहिले नियमित रूपमा 4 अर्ब माथिको कारोबार हुनुलाई सकारात्मक रूपमा लिन सकिन्छ। यद्यपि लगानीकर्ता माग सम्बोधन हुन नसक्नु, लगानीकर्ताका जुन मागहरू छन् सम्बोधन हुन सकेको छैन, धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुन नसक्नु भन्ने पुँजी बजारका लागि यो हितकारी नभएको ढकालले बताएका छन्। अर्का बजार जानकार वीरेन्द्र विष्ट पनि यो साता बजार घट्न रोकिएकाले आउने साताबाट बजारले पुनः गति लिने बताउँछन्। तरलता सहज बनेसँगै कारोबार वृद्धि भएको छ। राष्ट्र ब्याङ्कले पनि लचिलो मौद्रिक नीति ल्याउने सङ्केत गरेको छ। यी सबै कारणले आगामी साताबाट बजारले गति लिने देखिन्छ भनेर यो जोडेको छु। यो दिन के भयो भन्ने सन्दर्भमा चाहिँ हामीले समरीमा जोडिसकेका छौँ। अर्को न्युज जोडेँ, लाखको लगानीलाई करोड बनाएका पुरुषोत्तम कणेल भन्छन् बुल अब सुरु हुन्छ, लगानीकर्ताका कालो दिन सकिए। बीचशालामा प्रकाशित यो न्युज तपाईँले त्यहाँ गएर पढ्नुहोला। मैले पुरै चाहिँ जोड्न चाहिनँ। सेयर बजारमा अहिले लाखौँ युवा लगानीकर्ता छन्। यही पेसालाई आफ्नो दिनचर्या बनाउने र यसबाट राम्रै आम्दानी गर्नेको जमात पनि बजारमा प्रशस्तै छ। पुँजी बजार चल्न जान्नेहरूका लागि सम्पत्ति आर्जन गर्ने उर्वर भूमि पनि हो। यसको एक उज्जवल उदाहरण हो पुरुषोत्तम कण्डेल भनेर लेखिएको छ। सेयर बजारमा सक्रिय कण्डेल कारोबारबाट मात्रै नभएर बेला बेला हुने लगानीकर्ता हकहितका आन्दोलनमा पनि अग्रपङ्क्तिमा देखिन्छन्। कण्डेल 10 वर्षभन्दा बढी डेनमार्क, नर्वे, जापान जस्ता देश बसेर नेपाल फर्किएका हुन्। प्राथमिक बजारमा धेरै पहिलेबाट लागेको भए तापनि दोस्रो बजारमा कण्डेल कोभिड कालभन्दा पछि सक्रिय भएका हुन्। उनले त्यसबेला जम्मा 10 लाख रुपियाँ लिएर बजार प्रवेश गरेका थिए। उनले सुरुमा नेपाल इन्सुरेन्सको सेयर 900 प्रतिकिता किनेर बजार प्रवेश गरेका थिए। केही पैसा शिखर इन्सुरेन्स, लाइफ इन्सुरेन्स कर्पोरेसनमा लगाए। पछि उनले बजार बढ्दै जाँदा आफ्नो लगानी पनि बढाएर 2 करोडसम्म पुर्याएका थिए। लगायतका यो चाहिँ हामीले के भने यसको छुट्टै भिडियोमा पनि जानकारी गराउँला। यो तपाईँ डिटेलमा गएर बीचशालामा हेर्न सक्नुहुन्छ है। यहाँ गएर उनले चाहिँ पहिलेका बियरिस बजारमा पनि जलविद्युत कम्पनीलाई उपेक्षा गरिएको, त्यसैले पछि लगानीकर्ता मालामाल बनाएको उल्लेख गर्दै उनले यसपटकको बियरिसमा पनि माइक्रो फाइनेन्सलाई उपेक्षा गरिएको, तर पछिल्लो समय लगानीकर्ताले यसैबाट प्रशस्त कमाएका बताए। आगामी दिनमा पनि यो क्षेत्र गुल्जार बन्न सक्ने उनको माइक्रो फाइनेन्स, मैले चाहिँ धेरै पहिला माइक्रो फाइनेन्सले यो बुलको लिड गर्न सक्छ भनेर आकलन सहितको एउटा इन्टरभ्यू पनि मैले राखेको थिएँ र मेरा भिडियोहरूमा पनि पहिला पनि भन्ने गरेको थिएँ। मैले भनेर यो भइरहेको छ म भन्दिनँ, तर प्रायः जसो बुलको लिडिङ गर्ने भनेको जुन सेक्टर बढी घटेको छ त्यसैले हो। र त्यसमा पनि जस्तो एउटा ब्याङ्क सेक्टर हुन सक्थ्यो, माइक्रो फाइनेन्स हुन सक्थ्यो है, पुरानो हाईबाट धेरै घटेको सेक्टर, तर ब्याङ्कमा सप्लाई बढी छ, माइक्रोमा कम छ। त्यो हिसाबले चाहिँ बुलको लिडर गर्छ कि अथवा लगानीकर्ताले छिटो र धेरै मुनाफा यसबाट हासिल गर्छन् कि भन्ने आकलन चाहिँ मैले गरेको थिएँ। यहाँ उहाँको पनि राय म्याचिङ हुन गयो। अब भने धेरै बढेका पनि छन्, अलिक करेक्सन आएका माइक्रोहरूमा ध्यान दिनुपर्छ, नबढेका माइक्रोतर्फ। त्यसै गरी मैले बिचमा चाहिँ फ्लोर सिटको एनालाइसिस गर्छु, त्यसपछि निष्कर्षमा पुगौँला। आजको बजारमा टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएका कम्पनीहरू हेरौँ है त। टप ब्रोकरबाट भएको टप अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। मैले क्वान्टिटी चाहिँ यहाँ तपाईँले क्लिक गरेर मैले देखाएको हुन्छु, आफै हेर्नु होला, मैले नाम मात्रै भन्छु। 58ले एमकेएचएल किनेको छ धेरै मात्रामा, एनआरएन, त्यसै गरी एमइएन, जिबिएल, पिएफएल, एनजिपिएल, अभियान, सर्वोत्तम, एनएबिबिसी र सिएचडिसीमा टप अकुमुलेसन देखियो। 22ले PFL, CHDC, NABBC, ICFC, Shivam, NFS, MKCL, नाडी, प्रोफेल र एचआरएलको टप अकुमुलेसन गरेको देखियो। त्यसै गरी 44 नम्बरले एसडब्लुबिबिएल, पिएफएल, सिएचडिसी, एचएलआई, मेरो, एसएबिएसएल, जेएसएलबिबी, युएमआरएच, मान्डु र एचएलबिएसएलको टप अकुमुलेसन गरेको देखियो। त्यसै गरी 62ले एचएलबिएसएल, एलआईको प्रमोटर, त्यसै गरी GILB, NABC, KMCDB, ILBS, MEHL, SLBBL, MHL र PFL को टप अकुमुलेसन गरेको देखियो। त्यसै गरी 33ले SLBBL, SWBBL, CHDC, Salico, KMCDB, NRN, GBLBS, GILB, SMHL र MLBBL को टप अकुमुलेसन गरेको देखियो। 38बाट HLBSL, HDL, GLBSL, ENL, PFL, ULBSL, NMBMF, Sona, JFL र JSLBB को टप अकुमुलेसन गरेको देखियो। 42बाट Sign, GUFL, SMHL, FMDBL, MPFL, JSLBB, VLBS, HSPC, त्यसै गरी NRN र MLBBL को टप अकुमुलेसन गरेको देखियो। 49बाट PFL, KPCL, HRL, Hathway, LLBL, SMHL, NADIP, PPL, EBL र CBBL को टप अकुमुलेसन गरेको देखियो। त्यसै गरी 34बाट नाडिप, NRN, Mandu, GBLBS, NMLBBL, त्यसै गरी SMHL, SMH, RNLI, CHDC र हाथवेको टप अकुमुलेसन गरेको देखियो। त्यसै गरी 45बाट Suryoday Wami, SLBBL, NRN, TRS, FMDBL, NICSA, Mandu, CHDC, Meru र OHL को टप अकुमुलेसन देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनमा हेरौँ। ओ my God, माफ गर्नुहोला, मैले जति पनि भनेको थिएँ यो चाहिँ डिस्ट्रिब्युसन परेको रहेछ। यी सबै कम्पनीहरू चाहिँ डिस्ट्रिब्युसन, फेरि पनि मैले सरी भन्छु, यहाँनिर डिस्ट्रिब्युसनमा क्लिक भएको रहेछ, मैले अकुमुलेसन भने। अहिले जति पनि मैले भने यी सबै डिस्ट्रिब्युसन, टप डिस्ट्रिब्युसन हुने कम्पनी। अब टप अकुमुलेसन भएको कम्पनी हेरौँ। यसबाट पर्न गएको असुविधाप्रति चाहिँ क्षमा प्रार्थी छु। 58बाट टप अकुमुलेसन हुनेमा NRN, GILB, CHDC, SWMF, त्यसै गरी MMKJL, PFL, STC, GMFBS, NGPL र सानीमा है। त्यसै गरी 33बाट अकुमुलेसन भएको SWBBL, SLBBL, GBLBS, DDBL, Salico, ACL, BSL, F forward, त्यसै गरी ALBSL, Shivam, मेरोको चाहिँ टप अकुमुलेसन भएको छ। 65बाट GILB, HLBSL, SABSL, Nesto, NABBC, CGH, NRN, PFC, CHDC, हाथवेको top accumulation. त्यसै गरी 44बाट MLBBL, LSL, DDBL, Shivam, Mero, NMBMF, HLI, UMRH, KMCDB, KSBBL। त्यसै गरी अर्को छ 45बाट GILB, VLBS, NRN, HLBSL, PFL, Hathway, Shivam, JBLB, LLBS र SIFC। 38बाट HLBSL, SABSL, USHEC, JBLB, Mero, ABL, PFL, UHEWA, अपी र अभियान। त्यसै गरी 42बाट Sign, HLBSL, Tamor, ULHC, SLBBL, Hathway, Shivam, KMKHL, HRL, PFL। 49बाट ULBSL, MHL, Profil, FMDBL, PFL, SHL, NRN, KMCDB, ULHC र CHDC। त्यसै गरी अर्को छ 34 HLBSL, PFL, MKCL, EBL, NFS, SCB, KMCDB, SWMF, DDBL, SLBBL। त्यसै गरी अर्को छ CHDC 6बाट है, 6 नम्बरबाट CHDC, Shivam, GCIL, PCBL, GBL, NLIC, MLBL, STLBSL, ULHC र MBL। यो चाहिँ टप अकुमुलेसन भएको भयो, डिस्ट्रिब्युसन भएको। फेरि पनि एकचोटि मैले सो मात्रै गर्छु, तपाईँले पज गरेर हेर्नुहोला। अघि चाहिँ भुलवश अगाडि भनिएको रहेछ। डिस्ट्रिब्युसन हुनेमा चाहिँ 58बाट सर हेर्नुहुन्छ भने मैले यहाँ चाहिँ राखिदिन्छु। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ चार्टबाट हेरेर। नेप्सेमा पछिल्लो समय चाहिँ एउटै लेभलमा होइन अलिकति इन्डिसिसिभ टाइपका क्यान्डलहरू बनिरहेका छन् र लगानीकर्ताहरू दोधारमा छन् भन्ने स्पष्ट सङ्केत चाहिँ हामी नेप्सेमा देखिरहेका छौँ। एउटै ठाउँमा क्यान्डलहरू चाहिँ बनिरहेको छ है। यो चाहिँ अकुमुलेसन हो कि डिस्ट्रिब्युसन भन्ने चाहिँ पत्ता लगाउन चाहिँ गाह्रो पनि हुन्छ आफैमा। एडीबाट चाहिँ अकुमुलेसन भन्दा पनि अलिकति सेलिङ नै भइरहेको हो कि भन्ने खालको देखिन्छ होइन। एडीमा चाहिँ अकुमुलेसन भन्दा डिस्ट्रिब्युसन बढी देखिएको छ। भोल्युम आज पछिल्लो समय झन बढी आएको छ, मूल्य चाहिँ हायर प्राइस डिरेक्सन भइरहँदाखेरि 2065को लेभल उम्मिद गर्ने लेभल हो है, 60देखि 65को लेभल त्यहाँबाट फर्किन्छ कि भन्ने एउटा आश गर्ने लेभल हो। त्यतासम्म पनि आउन नसक्ने र तल पनि स्ट्रेन्थका साथ घट्न नसक्ने, माथि पनि सजिलै नगएको र तल पनि घट्न नसकेको, मूल्य साइडमा एउटै लेभलमा बसिरहँदा भोल्युम चाहिँ बढ्दै गइरहेको अवस्था देखिएको छ। खासै पछिल्लो आज अलिकति बढेको नत्र त्यस्तो धेरै पनि होइन। प्रायः जस्तो बिहिबार चाहिँ करेक्सन नै आउने गरेको देखिन्छ हिस्ट्रीलाई पनि हेर्छौँ भने। त्यस कारणले यो सपोर्ट रेन्जमा आइसकेपछि त्यति तीव्रताका साथ घट्न नमानेपछि घटेको बजार एउटा यो लेभलमा आएर बसिसकेको छ र आगामी हप्ताबाट चाहिँ बजारले अन्य कुरा यथावत रहेमा माथिल्लो यात्रा नै तय गर्छ कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ। अब एडी मात्रै सबै कुरा चाहिँ होइन, अरू धेरै फन्डामेन्टल कुराहरूले सपोर्ट गरेको छ। अब मौद्रिक नीतिको कुरा छ, उसो त वेटिङमा पनि छन् लगानीकर्ताहरू। मुख्य कुरो बिग मनीले चाहिँ प्रवेशमा त्यति रुचि नदेखाएको चाहिँ क्लियर रूपमा देखेको छ। कारोबार रकमले चाहिँ त्यो इङ्कित पनि गरिरहेको छ। जबसम्म 5 अर्बभन्दा बढीको कारोबार हुँदैन तबसम्म हामीले चाहिँ बजारमा त्यस्तो ठुलो स्विङको अपेक्षा राख्न गाह्रै हुन्छ, किनभने हाई क्याप चल्दैन, लो क्यापहरू चलिरहेको छ। सेक्टर रोटेसन हुँदै लो क्यापमा ट्रेडरहरूले लो क्यापहरू चलाउने, माथि लगेर बेच्ने, फेरि तल आएको कम्पनी किन्ने, त्यो खालको सिनारियो देखिएको छ। यस्तो अवस्थामा के गर्ने अबको रणनीति भन्ने सन्दर्भमा हामीले त्यो ट्रेन्ड छ भनेपछि अलिकति त्यो ट्रेन्ड अनुसार आफूलाई ढाल्न पनि पर्यो। त्यस्तो चलिरहेको छ बजारमा भनेपछि केही हिसाब त्यही तरिकाले पनि आफूले लगानी गर्नु पर्यो है त। ट्रेन्ड चलेको लो क्याप कम्पनीहरूमा आफूले पनि थोरै जोखिम चाहिँ लिन सकियो भने मात्रै बजारको प्रतिफल हासिल गर्न सक्ने अवस्था छ। यति बेला चाहिँ फन्डामेन्टल भन्ने, स्ट्रङ भन्ने मान्छेहरूले चाहिँ कमाउन नसकेको अवस्था देखिएको छ भने अलिकति बजारको ट्रेन्ड बुझेर मात्रै लगानी गर्नेहरूले धेर थोर बेला बेलामा मौकामा चाहिँ प्रफिट बुकिङ गरिरहेको अवस्था चाहिँ देखिएको छ। त्यो ट्रेन्डलाई तपाईँले पनि फलो गर्न सक्नु पर्यो भन्ने चाहिँ मेरो निष्कर्ष हो। हस्त आजको लागि मार्केट अपडेट यति नै रह्यो। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।